नेपाल सरकार, युएनएचसीआर, एलडब्लुएफ, आम्दा, क्यारिटास जस्ता विभिन्न सङ्घ संस्थाहरूले हामी भुटानी शरणार्थीहरूलाई 27 वर्ष लामो सेवा सुविधाहरू उपलब्ध गराइरहँदा आज 27 वर्षको अन्तरालसम्म आइपुग्दाखेरि यो 16 घरैभित्र छु यति बेला म। 16 घरैभित्र पनि विशेष गरी म दुई परिवारभित्र छु यति बेला, जो एक खड्का परिवार हुनुहुन्छ र एक चाहिँ सुब्बा परिवार हुनुहुन्छ। भनेको उहाँहरू खड्का परिवारमा दुईजना हुनुहुन्छ, श्रीमान श्रीमती, र सुब्बा परिवारमा एक्लै हुनुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ त, उहाँहरूको बारेमा म तपाईँहरूलाई सानो जानकारी दिन लागिरहेको छु। विभिन्न दातृ निकायहरूले सहयोग गरिरहेको भए तापनि अबको दिनहरूमा दातृ निकायहरूले आफ्नो सहयोगहरू बिस्तारै घटाउँदै लगिरहेको कारणले गर्दा शिविरमा रहेका यस्ता वृद्ध वृद्धा, महिला दिदीबहिनी अनि मसिना बालबालिकाहरूको संरक्षणको निम्ति सहयोगी हातहरूले अब सोच्ने दिन आएको छ। तपाईँ हामीले अब सोच्ने दिन आएको छ कि यस्ता यस्ता वृद्ध वृद्धा, अशक्त असहायहरूलाई कसरी संरक्षण गर्नुपर्ने, जीवन रक्षा कसरी गर्नुपर्ने भन्ने विषयमा अब शिविर व्यवस्थापन समिति र तपाईँ हामी सबैले सोच्ने दिन आएको छ।
पूर्णबहादुर लिम्बू।
हजुर, भुटानको ठेगाना भनिदिनुहोस् न।
भोटान ठेगाना, भोटानको मैले छोडेर आएको जग्गा सोलेटार।
सोलेटार।
सोलेटार घर नम्बर 12।
अनि अहिले चाहिँ हजुर यो बेलडाङ्गी 3 को यो 16 घरे, यो चाहिँ सबैभन्दा पहिले युएनएचसीआर को आर्थिक सहयोगमा लुथरन एलडब्लुएफले निर्माण गरिदिएको यो एउटा 16 घरे भनेर पहिलेदेखि भन्ने गरिएको छ। यहाँ हजुरलाई राखिएको छ।
यहाँ 16 घरमा बसेको बेलडाङ्गीमा यो यहाँ बसेको र म एक खाले पुरानो भइसकेको यहाँ पनि।
निकै वृद्ध अवस्थामा हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो बुवा?
मेरो जम्मा 87 पुग्यो।
80 र 7 87 वर्ष पुग्नुभयो।
87 वर्षमा अहिले छु।
अनि हजुर
90 साले हो।
हजुर।
90 सालमा उहिले ठुलो भैँचालो जाँदाखेरि त्यति बेला 3 दिन गएको थियो अरे 90 सालमा। त्यति बेला म 6 महिनाको थिएँ अरे।
ए 6 महिनाको हुनुहुन्थ्यो त्यति बेला?
6 महिनाको हुनाले म 90 साले हुँ।
ए, अनि हजुरको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छोराछोरी अहिले एक खाले छोराहरू मरेको, छोरीहरू चाहिँ भोटानै छ।
ए, छोरीहरू भुटानमा हुनुहुन्छ, छोराहरू मरेर जानुभयो। कति भाइ हुनुहुन्थ्यो छोराहरू?
छोराहरू जम्मा 2 भाइ थिए, दुवै मऱ्यो।
रोग चाहिँ के के छ त हजुरलाई?
मेरो रोग चाहिँ जम्मा एउटा हिँड्नु हुँदैन, ओ दम बढिहाल्छ। नसोको लागि बारेमा नसो चाहिँ साह्रो गरेर खुम्चियो आएर आयो। यो यसो गर्दाखेरि चरक मरक गर्नु पनि हुँदैन, दम बढी जान्छ। त्यो दमको कुरा छ बेसी। यी दबाई खाइरहेको छ, यहाँ थुपारेर राखेको खोलाएर। आँखाको दबाई पनि उसले आज लिनु पठाएको छैन। 200 रुपियाँ अरे भनेर कुनै सुरतले 200 रुपियाँ पठाइदिएको छु श्रीमानलाई। फिर्ता भएर खाएको लाएको उहिले हुर्केको, खेलेको, बसेको, हिँडेको, डुलेको आफ्नो जग्गा जमिन। मेरो जन्म थात हुम्मा देउराली हो। हुम्मा देउराली।
हुम्मा देउराली चाहिँ मा चाहिँ हजुर जन्मिनु भएको?
मेरो जन्म थात हो त्यो।
हजुरलाई विदेश जान मन लागेन?
विदेश जानु चाहिँ मन लागेन।
भयो भने आफ्नो स्वदेशै भुटानै जान चाहनुहुन्छ?
भुटानै।
अहिले यो निकै दुःख लाग्दो अवस्था देखिएको छ बुवा, किनभने हुन त सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्, आफ्ना आफन्तहरूले पनि सहयोग गरिरहेका छन्, शिविर व्यवस्थापन समिति, सिबिओसहरू भनेको यहाँको अन्य सामाजिक सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेका छन्, तर पनि अहिले यहाँ एक्लै हुनुहुन्छ। खाना पकाउन सक्नुहुन्छ त?
खाना बनाउनु अब सके नसके आफूले पेटको भोक कसैले नको अब भने जस्तो अब नसके पनि बनाएर खानु पर्यो, डुलाउनु पर्यो, के गर्नु।
पानी चाहिँ यो घरभित्रै छ है बुवा?
पानी चाहिँ कुटाइन आज दिँदै दिएन, यस्तो गर्छ, पानी प्याट्टै दिएन,
कोही बेला पानी आउँछ, कोही बेला आउँदैन भनेपछि।
आउँदैन। र
अनि हजुरलाई नजिकबाट कुनै अब सागसब्जीहरू किनेर ल्याउनु पर्यो, अलिक टाढा जानु पर्यो भने कसले सहयोग गर्नुहुन्छ?
त्यो चाहिँ अब एउटा चाहिँ माझी छ यो श्रीमान भन्ने, उसले पुरा हेर्छ हेर्नु त। अनि नभ्याएको नभ्याएको बेलामा, भ्याएको बेलामा यहाँ हाम्रो ऊ छ, मेडिम छ एउटा।
मेडम हुनुहुन्छ उहाँ त होइन, यता पछाडि हुनुहुन्छ नि, हेर्नुहोस् त यता, उहाँ त होइन, उहाँ मेडम हो। यहाँ बसिरहनु भएको छ नि, उहाँले सहयोग गर्नुहुन्छ हो।
अस्ति पनि पानी नभएको बेलामा मैले नै ल्याइदिएँ, अघि पनि 2 जर्किन ल्याइदिइ राखेर लु आज दिनभरिलाई चाहिँ पुग्छ है भनेर उहाँलाई पानी सारिदिइ राखेर अनि म गएको।
अनि बुवा मेडमले सहयोग गर्नु हुँदो रहेछ। अब छिमेकी भएको नाताले पनि र नजिकै एउटा बुवा सोसरा हुनुहुन्छ हजुर, त्यस कारणले पनि सहयोग गरिरहनु भएको छ उहाँले। उहाँसँग पनि अहिले म एकैछिनपछि कुराकानी गर्नेछु। हुन्छ, अब यहाँभन्दा उता सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले, UNHCR, LWF, शिविर व्यवस्थापन समिति र अन्य सामाजिक सङ्घ संस्थाहरूले हजुरहरू जस्तो वृद्ध वृद्धाहरूको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यो समस्या समाधान गर्नको लागि? हजुरलाई केही भन्न मन लागेको छ यो बारेमा?
यो बारेमा पारवार गरिदिएदेखि सन्सुविस्ता हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ आशीर्वाद लागोस् भन्ने चाहिँ मेरो चाहिँ त्यति छ।
भने हजुर,
कति भने अब भिरको चिन्डो हुँदैन उँभो भने जस्तो, अब न माथि फिन्जिएर न फल्नु पाओस् त्यो कोपिलो, न त तल झरिजाओस्, त्यस्तो पारेर त्यस्तो परेर बसिएको छ अहिले। र छिनफान गरिदिएदेखि आचेटिहाले
भनेपछि तपाईँले भन्नु खोज्नु भएको कि चाहिँ भुटान घुराइहाल्नु पर्यो, कि चाहिँ यहाँ ठेगान लगाइहाल्नु पर्यो, नेपालमै राखिदिनु पर्यो, त्यही पनि अब अलिकति सबै कुरो उपलब्ध गराएर सेवा सुविधाहरू दिएर यहीँको नागरिक बनाएर राख्नु पर्यो भन्ने हो।
घुराइहाल्नु पऱ्यो, ठेक्का लगाइहाल्नु पऱ्यो, आओस्
हजुर हजुर,
भन्ने चाहिँ मेरो विचार चाहिँ छ। किन भन्दाखेरि अब नानी जन्माउनु नसकेर मरेको आइमे अगाती हुन्छ अरे नि, हो त्यस्तै नै परेको छ र त्यस्तै अगाती हुन्छ होला। एउटा ठेकान लाग्नु पाएदेखि अब यत्रो साल यत्रो मैले अब खाइसक्यो र अहिले 100 वर्ष को काठ पुगिसक्यो म, र त्यस्तै हो बाँचिरहेको छु। बाँच्नु त सकि नसकी आफ्नो पेटको लागि आफैले गरेर खाँदैछु र अरूले कहाँ अराउनु, ए पकाइदिएन आइज यता आइज त भनौँ आउँदैन। त्यस्तै त्यो रासनको लागि खानु पर्यो, दबाई पनि त्यसैमा, अब मासु मांस खानु मन पर्यो त्यसैमा, नुन भुटुन तेल बार मसला त्यसैमा, र कहिले अब हुने रहेछ र त्यो 6000ले
रासनको लागि हो पुग्दैन नि, हो,
पुग्दैन। र त्यस्तै प्रकारले चाहिँ समस्या परेको छ हजुर, के गर्नु।
लु
त्यही 6000 दबाई पानी खानुको लागि रुपियाँ पैसा चाहिँ मुस्किल पर्ने पर्यो। दबाई किनेर खानु अहिले एउटा दबाई ल्याएछ भने 300 रुपियाँ हो त, 300 दिनुपर्छ, 200 त अब गन्ती नै गन्ती,
थोरै पैसाको त केही गन्ती छैन अहिले।
गन्ती छैन।
हो, अनि UNHCRले हेल्थ इन्सुरेन्स भन्छ त्यो अङ्ग्रेजीमा, स्वास्थ्य बिमा भन्छ नेपालीमा।
र हजुर हजुर
हजुरहरूलाई 3500 को स्वास्थ्य बिमा गरे बापत 1 लाखसम्मको उपचार खर्च फ्री गरेको छ नेपाल सरकारले। त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन?
थाहा चाहिँ छ, तर त्यो बिमारी भएर अस्पताल जाँदाखेरि मात्रै त्यो खर्च दिनु नपर्ने भन्ने कुराहरू छ।
हो, त्यो त्यही हो।
त
यहाँ घरमै किनेर खानको लागि चाहिँ अब फाल्टै पैसा लगानी गर्नु पर्यो।
त्यो आफ्नो जीविकाको लागि चाहिँ अस्पतालको कुरा चाहिँ त्यो हो। तर त्यसले चाहिँ यहाँ थामे नजाने मान्छेले त सुक्नु पर्यो, जस्तै
हो, बिरामी भएर हस्पिटल गइएन भने चाहिँ अर्कै पैसा चाहियो फेरि।
अर्को फाल्टो पैसा चाहियो।
हो
फाल्टो पैसा भनेपछि अब बुढो भत्ता पनि नपाइने रहेछ, बुढो भत्ता पनि आउँदैन।
हो,
अस्ति साह्रो भएर एकदम चेस्ट इन्फेक्सन भएको थियो, साह्रो भएर पाण्डेकोमा लगेर गरेँ। अनि त्यहाँदेखि जीवन बिमाको चाहिँ उहाँ के अरे डक्टर के अरे खरखरे जाउँ भन्दाखेरि उहाँ मान्नु भएन। म त्यहाँ पुगेँ भने बा फर्केर आउँछु कि आउँदिनँ, के कस्तो हुन्छ, मलाई यहीँ बरु दबाई गरिदिनु भन्नुभयो। अनि यहीँ पाण्डेकोमा क्लिनिकमा गइकन दबाई ल्याएर खाएपछि अहिले फेरि अलिक राम्रो हुनुभएको छ, इन्फेक्सनबाट बच्नु भएको छ। दम चाहिँ बढी नै रहेछ उहाँको।
दम छ मेरो।
धेरै जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद बुवा।
हजुर।
यति बेला मसँग हुनुहुन्छ समाजसेवी, यो दुवै परिवार जो यहाँ अशक्त परिवार हुनुहुन्छ उहाँहरूको नजिकै बसेर छिमेकीको रूपमा पनि र एउटा समाजसेवीको रूपमा पनि उहाँहरूलाई बेला बेला कुनै कुनै अप्ठ्यारो स्थितिहरूमा सेवा गरिरहनुहुने अथवा सहयोग गरिरहनुहुने एकजना आमा मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु।
मेरो नाम मिना प्रधान हो। मेरो हट म अहिलेको नयाँ हालको एबाट अनि D4 चाहिँ मेरो उयो सेक्टर हो। अनि हट नम्बर चाहिँ अहिले चाहिँ हट नम्बर दिनुभएको छैन, 1114, 114मा म बस्दैछु यहाँनिर।
पहिलेको हट नम्बर चाहिँ 114।
पहिलेको हट नम्बर। अनि त्यहाँदेखि अहिले चाहिँ अब यही दुईजना विशेष मेन चाहिँ यहाँ दुई घर हुनुहुन्छ बुवाहरू, उहाँहरूलाई नै हेर्दै बसिरहेको छु। उहाँहरू अरू त अलिअलि आफू यसो केही गरेर गर्दै हुनुहुन्छ।
विभिन्न दात्री निकायहरू जस्तै UNHCR, LWF, आम्दा, क्यारितास लगायतका विभिन्न दात्री निकायहरूले हामी भुटानी शरणार्थीहरूलाई सहयोग गरिरहनु, यसमा शिविर व्यवस्थापन समितिले शिविरलाई व्यवस्थापन गर्ने क्रममा पनि कति कुराहरू चाहिँ नि सहयोग गरिरहने, निरन्तर सहयोग गरिरहने माध्यमहरू नभएको कारणले अलिक अप्ठ्यारो भएको जस्तो महसुस भइरहेको छ। र तपाईँ आफू छिमेकी भएको नाताले पनि यो दुई परिवारलाई नजिकबाट सहयोग गरिरहनु भएको छ र तपाईँको विचार पनि अत्यन्तै खुसी राम्रो लागेको छ। र आगामी दिनमा सङ्घ संस्थाहरूले के गरिदियोस् जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत विचारमा?
मेरो विचारमा सर अब दात्री निकाय अथवा संस्था भए अनि नेपाल सरकार अनि अन्तर्राष्ट्रिय, मेरो एउटा रिक्वेस्ट हजुरहरू सबैमा चाहिँ के छ भने उहाँहरू एकदमै नाजुक स्थिति भइराखेकोमा पनि अति नै बुढोपाका भएकोले गर्दाखेरि उहाँलाई एउटा हस्टेल जस्तो बनाइदिएर नर्सिङहरू अब टाइम टेबलले मिलाएर राखिदिनु भयो, एउटा क्यान्टिन जस्तो उहाँहरूले के खाने, टाइममा दबाई खाने, टाइममा बेडसेट मिलाइदिने, टोइलेट जाने, यस्तो उस्तो स्याहार सुसारे पनि राखिदिएर एउटा हस्टेल जस्तो खोलिदिनु भयो भने चाहिँ अति महत्त्वपूर्ण काम बनिन्छ र पनि उहाँहरूको सेवा पनि राम्रोसँगले हुन्छ। त्यसमा पनि म पनि बरु अझै पनि म हेल्प गर्नुलाई, उहाँहरूलाई हेल्प गर्नुकै लागि पनि म भोलिन्टियर भए पनि म त्यहाँनिर खटेर गर्नु सक्छु।
शिविरभित्र रहेका यी दुई परिवार त एउटा उदाहरण मात्रै हुन्। यस्ता थुप्रै परिवारहरू, थुप्रै वृद्धा वृद्धाहरू अब दिनानुदिन अलपत्र पर्ने अवस्थामा छन्, जसलाई चाहिँ नि शिविर व्यवस्थापन समितिले यसलाई संयोजन गरेर यो समस्यालाई चाहिँ सदाको लागि कसरी समाधान गर्न सकिन्छ भनेको यी वृद्धा वृद्धाहरूलाई कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने विषयमा शिविर व्यवस्थापन समितिले सोच्नुपर्ने अवस्था देखिएको छ। भने दात्री निकायहरूले पनि यो वृद्धा वृद्धाहरूको समस्यालाई समाधान गर्नको निम्ति दीर्घकालीन समस्या समाधानहरूका विकल्पहरू के के हुन सक्छन् भन्ने कुराहरूमा विशेष जोड दिएर यसमा ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ। भने उत्तिकै बालबालिकाहरू पनि जोखिममा छन्। त्यसै कारणले गर्दाखेरि अब आगामी दिनमा दात्री निकायले छोडेर गएको समयमा शिविर व्यवस्थापन समितिको चाहिँ विशेष भूमिका के हुन सक्छ, नेपाल सरकारको भूमिका के रहन सक्छ भन्ने विषयमा जटिल बनेको छ। आगामी दिनमा शिविर व्यवस्थापन समिति लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूले वृद्धा वृद्धा र बालबालिका, अपङ्गता, असहाय व्यक्तित्वहरूलाई कसरी सपोर्ट गर्ने, कसरी सहयोग गर्ने भन्ने कुराहरूमा सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको ध्यान आकर्षण होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।